तर भोलि त्यो निर्भीक भेटेन भने चाहिँ फेरि त्यो दिएको ढेबा मलाई फिर्ता आउँछ कि आउँदैन?
ए पर्ला नि फेरि।
तपाईँ जिम्मेवारी बस्ने हो? के को घाटा? लिएर आउनु न पहिला बच्चा, पहिला बच्चा ल्याउनु न, घाटा पर्लाको कुरा नगर्नु। आज कति 60-65 दिन भयो, तपाईँहरूले खोज्न सक्नुभयो त? प्रकाश भुजेलले खोज्न पर्ने हो अब? म जानुपर्ने हो त अब?
निर्भीक तामाङको बारेमा केही बोल्नुभएका प्रकाश भुजेल जो झाँक्री गुरु हुनुहुन्छ, उहाँले निर्भीकको आमा आउनुभयो भने भेट्टाउँछु म अथवा यताउति केही वक्तव्य मिडियामा राख्नुभएको थियो। हामी निर्भीक तामाङको बारेमा केही कुराकानी गर्न प्रकाश भुजेल गुरुकोमा आएका छौँ। प्रकाश भुजेल सर, तपाईँलाई स्वागत छ हाम्रो विभिन्न मिडियामा।
नमस्कार। तपाईँले सर भन्नुभयो, म सर चाहिँ मास्टर होइन, म झाँक्री, म झाँक्री।
तपाईँलाई गुरु भनौँ, गुरु भनौँ, झाँक्री नै भनौँ।
हजुर हजुर, गुरु नि परेन, झाँक्री हुँ, झाँक्री भन्दा हुन्छ।
हजुर,
सर चाहिँ स्कुलको पढाउनेलाई भन्छ।
ए हाम्रो भाषा त यस्तै सर मिस यस्तो यस्तो दाइ दिदी यस्तो रेस्पेक्ट टु रेस्पेक्ट त हुन्छ नि त।
ए तपाईँ अलिकति पढाइमा अलिक कमजोर हुनुहुन्छ, गणितमा फेल हुनुभएछ जस्तो लाग्यो।
ए म सर भन्ने मान्छेलाई तपाईँले मलाई पढाइमा कमजोरी बनाइदिएको।
हजुर ठिक छ, ल भनिबक्सोस्।
सुन्नुहोस् न, तपाईँले केही समय अगाडि निर्भीक तामाङ एउटा बच्चा हरायो नि, त्यो आमा आयो भने म पत्ता लगाइदिन्छु भन्ने अभिव्यक्ति हामीले मिडियामा हेरेको थियौँ।
हजुर अँ,
हामी नि मिडियाकर्मी हो, तर तपाईँले अरू मिडियामा बोल्नु भएको थियो। तर के भयो, निर्भीकको आमा तपाईँ भएका आउनु भएन, यसको उत्तर दिनुहोस् त।
मैले ठेक्का ल्याएको छु र, मैले ठेक्का ल्याएको छु र अर्काको छोरा हराएको भेटाउनको लागि मैले ठेक्का ल्याएको त छैन नि।
ठेक्का नलिएको भए तपाईँले किन बोल्नुभयो निर्भीकलाई भेटाउँछु भनेर?
बोल्छ त अनि मुख भए मान्छे नबोले के चुप लाएर बस्छ त?
हजुर,
मुख भए मान्छे नबोल्ने भए को लाटो हो र? म बाटो मान्छे बोलिहाल्छु नि।
तर भेटाउने भन्ने त तपाईँले आशा त दिनुभयो नि त।
खोज्न गएँ, तपाईँको क्यामेराले खोज्दै थियो त जङ्गलतिर, भेट्नु भएन। खालि त्यो नचाहे नचाहे भिरको कुना कन्तारो, खालि त्यो ओडारतिर गएर यहाँ भेट्यो निर्भीक जस्तै भनेर मान्छेलाई भ्रमित बनाउने चाहिँ तपाईँ। अहिले मलाई न्यु खोज्न आउनु भएको तपाईँ?
होइन, हामी न्यु खोज्न आएन। एउटा निर्भीक बच्चा, निर्भीक तामाङ जो हाम्रो भाइ भतिजो हो, हरायो, 70-71 दिन भयो, न राज्यले न कसैले न मिडियाले न कसैले भेटाएन।
ए
त्यही भएर हामी रामी झाँक्रीलाई विश्वास गरेर तपाईँ भाकामा आइपुग्यौँ।
ए ए मैले चामल हेरिदिनु पर्ने त्यसो भए?
के गरी हुन्छ, हामीले निर्भीक बच्चालाई भेटाउनु पर्यो सर।
दान दक्षिणा हाल्नु न त नि यहाँ। अब तपाईँलाई त्यस्तो चिन्ता लाग्यो, सर भन्नुभयो फेरि।
ए झाँक्रीज्यू होइन, गुरुज्यू भेटाइदिनु पर्यो प्रभु। लौ न, लौ न, एउटा बच्चा हरायो, राज्यले भेटाएन, राज्यले भेटाएन, हामी मिडियाकर्मीले भेटाएन, अरू धामी झाँक्रीले पनि भेटाएन।
तपाईँलाई कसरी? ए
माताले बोले इन्डियाको सुगा घरमा छ भनेर बोले, त्यसलाई के भन्न चाहनुहुन्छ तपाईँ बोलिदिनुहोस् त।
ए म त्यो अर्कालाई केही भन्न चाहन्न। निर्भीकलाई मैले भनेको छु, भेटाएर ल्याउने
हजुर हजुर,
मान्छेलाई म 5 लाख रुपियाँ पुरस्कार दिन्छु भनेको छु।
धरो धर्म
लिएर आउनुहोस् न तपाईँ, तपाईँले पाउनुहुन्छ त।
एउटा झाँक्रीले हामीलाई के बोल्नु भएको छ भने, परस गुरु होइन, तपाईँले साँच्चीकै 100% विश्वास गर्नु, म त्यसको सास अथवा लास निर्भीकको भेटाउन चाहन्छु, तर मिडियाकर्मीले अथवा प्रहरी प्रशासनले अथवा राज्यले सुरक्षा दिएर इलाम लानुपर्छ त्यो निर्भीक बच्चा हराएको ठाउँमा भन्नुभएको छ।
अँ अँ
तपाईँले 5 लाख दिने हो 100% ल, तपाईँले आज पुष्टि गर्नुहोस्,
यो मिडियामा मैले बोलिसकेको छु, यो मुखबाट फुसेको शब्द हो। तपाईँ 5 लाख लिनको लागि अहिले लिनुहुन्छ, म चेक काटेर पठाइदिन्छु।
तपाईँलाई घाटा पर्ला नि फेरि।
के को घाटा? लिएर आउनु न पहिला बच्चा, पहिला बच्चा ल्याउनु न, घाटा पर्लाको कुरा नगर्नु। आज कति 60-65 दिन भयो, तपाईँहरूले खोज्न सक्नुभयो त? प्रकाश भुजेलले खोज्न पर्ने हो अब? म जानुपर्ने हो त अब?
हामीले त जान्छौँ नि त।
त्यो बच्चा त्यहाँ छँदै छैन त नि, त्यहाँ गएर के काम त? जानु न इन्डियातिर।
यहाँ सुन्नु न, 5 लाख तपाईँले दिने त भन्नुभयो, उहाँ झाँक्रीलाई लाँदाखेरि भोलि प्रकाश भुजेल त अलिकति तल पऱ्यो नि त बुढा।
अँ अँ ए तपाईँ त्यस्तो कुरा नगर्नुहोस् है।
सुन्नु न, अर्को झाँक्रीले भेटायो भने तपाईँको के काम हुन्छ भन्ने सोच्ला नि दर्शकले।
ल भेटाउनु न त्यो झाँक्री प्रकाश भुजेलको गुरु, ल भेटाउनेलाई।
कसम,
ल तपाईँ कस्तो महाकसम कुरा गर्नुभयो भन्नुहोस्।
तर भेटाउनु भन्ने हामीलाई एउटा झाँक्रीले भन्नुभएको छ है।
हेर्नुहोस्, ल्याउनुहोस् खोज्नेलाई
तर तपाईँलाई एउटा आरोप छ दर्शकहरूले, तपाईँले निर्भीकलाई भेटाउँछु आमा आउनुपर्छ निर्भीकको यहाँ भन्नुभएको थियो, तर तपाईँ निर्भीकको आमा नआउँदैमा तपाईँलाई 5-6 वटा देशमा भिसा लाग्दैछ अरे, तपाईँ विदेश उड्दै हुनुहुन्छ अरे।
भन्नुहोस्। अँ म जान्छु त, तपाईँले रोकेर रोकिन्छ त?
निर्भीकलाई भेटेर जानु पर्यो नि त।
ए त्यस्ता हुँदैन। अर्काको छोरा कहाँ गएर हराएर बसेको छ, म खोज्दै मेरो जिन्दगीमा बिगार्न चाहन्छु।
होइन नि, हामी इलाम पहिला जानु पर्यो सर।
तपाईँ इलाम जाँदै गर्नुहोस्, म भोलि आउँछु गाडी चढेर। तपाईँ आज हिँड्नुहोस् न, अगाडि जानुहोस्।
तपाईँलाई भिसा लाग्दैछ अरे, लागिसक्यो पनि भनिसक्यो।
ए लाग्योस् त बाबा, तपाईँलाई जान मन लागेछ भने ल्याउनुहोस् पासपोर्ट, तपाईँलाई पनि हालिदिन्छु म। तपाईँलाई जान मन लाग्छ भने भन्नुहोस् पत्रकार महोदय, त्यो बगन फुसे कुरा गरेर मेरो अगाडि नबस्नु होला।
सुन्नुहोस् न गुरु, अघि पनि दोहोऱ्याइसकेँ मैले, पहिला पनि भनिसकेँ, निर्भीक तामाङलाई कि लास कि सास भेटिन्छ अरे है, हामी खेलठट्टा गरेको होइन, तर उहाँसँग खर्चको कमी छ अरे।
अँ भन्नु। एकदम एकदम।
खर्च गर्ने हो भने हामी त्यहाँ इलाममै गएर कि लास कि सास भेटाइदिन्छु, तर खर्च तथा जिम्मेवारी लिएर जानुपर्छ भनेर एउटा झाँक्रीले बोल्नु भएको कुरा हामी तपाईँमाझ बोल्दैछौँ।
प्रकाश भुजेलले पैसा हालिदिउँला, तर भेटेन भने त्यसको डबल दिनुहुन्छ?
हजुर,
तपाईँलाई अहिले चेक गरेर पठाइदिन्छु। कति दिन खानु बस्नुहुन्छ त्यो कुन चाहिँ झाँक्री रहेछ उसलाई म दिन्छु, कति दिन बसेर उसले खोज्छ खोजुन्, तर भोलि त्यो निर्भीक भेटेन भने चाहिँ फेरि त्यो दिएको ढेबा मलाई फिर्ता आउँछ कि आउँदैन?
ए त्यो त सक्दैन हामी,
तपाईँ जिम्मेवारी बस्ने हो? अनि किन डराएको त नि? किन अनि नचाहेको कुरा गर्नुभएको त? सत्य कुरा बोल्नु न तपाईँ। ठ्याक्क दुधको दुध पानीको पानी जनतालाई उल्लु बनाउने काम नगर्नु न चौथो अङ्गजी।
होइन होइन। कतिले नयाँ दिल्लीको के अरे सुवा घरमा छ, 3 तला माथि, त्यो पनि धेरैले घेरेर राखेको छ भन्छ, कोहीले के भन्छ कोहीले के भन्छ।
ए किन निर्भीक तामाङ के हिराको टुक्रा हो र?
हामी त मिडियाकर्मी हो, धेरैकोमा जाँदा जाँदा थाकिसक्यो, सबैको अभिव्यक्ति जनतालाई सुनाइसक्यो, हामी पनि अब सुनाउने क्रममा अब तपाईँ
अनि बच्चा, तपाईँहरू बच्चा खोज्न जाने कुरो टिपेर बसेर हुन्छ त?
हजुर
लुगामा लागेको कुरो हेर्नु के बिना हेर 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 आमा बुबाहरू ल हेर्नुहोस् हेर्नु, म यस्तो कुरो टिपेर बसेको छु, मलाई निर्भीक खोज कुरोको प्रोभाइड गर्न आउनु भयो र तपाईँ मान्छे खोज्न पर्यो।
हजुर ल पाउनु। हाम्रो एउटा साथी यहाँ हाम्रो सर हुनुहुन्छ, उहाँले सोधेको क्वेसनको पनि उत्तर दिनुहोस् है त।
घटनामा स्थलमा पुगेर आएको।
ल म उहाँलाई त फटाफटी दिइहालौँला नि।
गुरु, यो अन्यथा नजाओस् होइन, जस्तै एकजना गुरुले के भन्नुभएको छ भने नि, म खोजेर ल्याउँछु, मसँग चाहिँ खर्च पर्च छैन,
हजुर हजुर, टेन्डर ल्याउनु भयो तपाईँले मलाई?
टेन्डर ल्याएको होइन।
अनि भन्नुहोस् न।
सुन्नुहोस् न पहिला, उहाँ गुरुले चाहिँ के भन्नुभएको छ भने, म इलाममा पुगेँ भने म कि लास कि सास म चाहिँ भेटाइदिन्छु भनेर उहाँले चाहिँ भन्नुभएको छ।
हजुर, अघि उहाँकै प्रश्न ल्याउनु भयो त तपाईँले।
नानी सुन्नु न, उहाँले अलिकति क्लियर गर्नु भएन र म क्लियर गरिदिन्छु कि म लास कि सास म भेटाइदिन्छु, तर मसँग चाहिँ खर्च चाहिँ छैन, जाने खर्च छैन भनेर उहाँले चाहिँ भन्नुभयो।
ए कति लाग्छ?
अनि सुन्नु न, अनि तपाईँले चाहिँ भन्नुभएको रहेछ निर्भीक तामाङलाई भेट्ने व्यक्तिलाई 5 लाख रुपियाँ इनाम पनि तोक्नु भएको रहेछ।
कति लाग्छ हजुर? 5 पुरस्कार। पुरस्कार
मलाई केही इनाम चाहिँदैन, कि लास कि म सास म भेटाइदिन्छु, म दिन्छु, तर मसँग जाने खर्च मात्र चाहियो, मलाई 5 लाख रुपियाँ इनाम चाहिएन भनेर उहाँले ग्यारेन्टी दिनुभएको छ। के भन्न चाहनुहुन्छ?
कुन चाहिँ झाँक्री हो लिएर आउनुहोस् होइन, सबै दिन्छु म। जाने खर्च, यहाँ सुन्नुहोस् न, जाने खर्च पनि दिन्छु, भात खाने खर्च पनि दिन्छु, होटलको खर्च पनि सबै म दिएर पठाउँछु।
तपाईँलाई म भिडियो पनि देखाइदिन्छु। फोन लाउनु, फोन लाउनु,
तर पत्रकार महोदयज्यू यहाँ सुनिबक्सोस् न, यहाँ सुनिबक्सोस् हजुर, भोलिको दिनमा म दिएर पठाउँछु, तर भेटेन भने त्यो पैसा रिटर्न आउँछ कि आउँदैन भन्ने मात्र कुरा हो क्या।
यस्तो यस्तो कुरो हुन त तपाईँहरू गुरु
मेरो पैसाको इन्जोय गर्न त जान पाइएन नि त नि।
होइन, उहाँले चाहिँ ग्यारेन्टी नै दिनुभएको छ, उहाँले चाहिँ ग्यारेन्टी नै दिनुभएको छ।
उहाँलाई न इलाम घुम्न जान मन लाग्छ के त? अँ
उहाँको के अरे बाजेले, निर्भीक तामाङको बाजेले पनि उहाँसँग कुरा गरिसक्नु भएको छ होइन, ल आइदिनु पर्यो भनेर उहाँले भन्नुभएको छ।
ए
उहाँले चाहिँ खर्चको मात्र कुरा गर्नुभएको छ होइन, खर्च पठाइदिनुहोस् म जान्छु भन्ने उहाँले कुरा गर्नुभएको छ, तर उहाँसँग चाहिँ खर्च छैन मसँग जान चाहिँ। अब समथिङ अब तपाईँले भन्नुभएको छ 5 लाख रुपियाँ इनाम, 5 लाख त लाग्दैन, समथिङ अब 50-60 हजार कति खर्च लाग्ला।
सर हजुर आइहाल्छु म है।
लगाइहाल्नु
हजुर भन्नु न सर।
उहाँले चाहिँ के भन्नुभएको छ भने नि, के अरे उहाँको निर्भीक तामाङको बाजेले चाहिँ बोलाउनु भएको छ उहाँ, मसँग खर्च भयो नभएर चाहिँ म आउनु नसकिरहेको उहाँले चाहिँ भन्नुभएको छ। तर त्यहाँ गइसके पछाडि उहाँले लास या सास भेटाउने उहाँले एकदम ठोकुवाका साथ भन्नुभएको छ। उहाँलाई चाहिँ ऊ गुरुलाई चाहिँ, उहाँ गुरुलाई चाहिँ तपाईँले चाहिँ केही खर्च फर्च दिनुभयो भने उहाँले भेटाउन सक्नुहुन्छ?
ओके छ, चाहियो भने आउनुहोस्, खोज्न जानु भने पैसा चाहिँ फिर्ता चाहियो भोलि पर्सि मलाई। भेटेन भने तपाईँलाई अगाडि राखेर दिने हो।
होइन? म तपाईँसँग अहिले भर्खर कुरा गराइदिन सक्छु।
हुन्छ ल हुन्छ, लगाइदिनु।
मैले यहाँबाट फोन हानिरहेको छु होइन।
हजुर
गुरु के अरे गुरु हजुर, यहाँ हामी प्रकाश गुरुसँग छौँ अहिले, हामी यहाँ मिडिया सहित छौँ, यहाँ हामी सबै लाइभमा छौँ है गुरु है।
मिडियामा पनि लाइभ भिडियो छ भन्नु है फेरि।
हामी तपाईँले भन्दै हुनुहुन्थ्यो नि उता हामी उता जान्छौँ, म खर्च वर्च जुटाइदिइसके पछाडि म के कति खर्च लाग्छ बेहोरिसके पछाडि म सास या लास भेटाइदिन्छु भनेर भन्दै हुनुहुन्थ्यो नि। कुरा गर्नु त एकछिन न, के अरे म अर्को मोबाइलबाट गर्छु, अलिकति मोबाइल अलिक चाहिने मोबाइल ल्याउनु न, यो के मोबाइल दिएर?
के गरे?